कहाँसम्मको अन्याय हो यो है? हामी यस्तो गरिब दुखीलाई यो यसो गर्नु ठिक हो र? ठिक होइन नि। अहिले एकदमै बिचल्ने अवस्था छ है। अब यो कहीँबाट हामीलाई केही पनि आएको छैन, अहिलेसम्म कोही आएको छैन, कोही देखा परेको छैन। यो अवस्था छ अहिले, कहाँ खाने कहाँ बस्ने। अब हामीलाई यस्तो बर्खा मासको बेला हो कि होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ। यस्तो समयमा चाहिँ एउटा बिचरालाई सहारा दिनुपर्ने ठाउँ हो होइन। हामीले त्यसरी दिनुपर्ने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ बसिराखेको व्यक्तित्वहरूलाई अङ्गभङ्ग पारेर डङडङ र डोङडोङ पारेर यस्तो तरिकाले यो बिजोग बनाइदिनु भएको छ। अनि सरकार के गर्दैछ है, यो सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्छु भनेर चाहिँ भन्छ, अहिलेसम्म यहाँ आएको छैन।
भने चाहिँ त्यही नै छ अहिलेसम्म। अब यो मुखियालाई अलिअलि थाहा रहेछ, आउन तलै रोक्छु भनेर छन्, तर हामीले बस्तीमा सबैलाई गरे भए जानकारी गराए भए चाहिँ हामी तल गएर छेकछोम गर्थ्यौँ होला। अहिलेसम्म कोही अब लाई थाहा भएन, जानकारी गरेर अब आयोगले आएर ब्राङ्गुन पारेर भत्काएको छन्। हामी त पछि पछि थाहा भएर पछि आइयो होइन, पछि आउँदा पनि हामीले केही उपाय लागेन।
बच्चा पनि त्यहीँ छ, सबै त्यहीँ मान्छेहरू भित्रै भित्र हो भए पनि नभए पनि जेसुकै सोधपुछै नगरिकन गडम गुडम हानिदिनु हो क्या। एउटा अपाङ्ग बच्चा थियो यहाँ माथि होइन, त्यो अपाङ्ग बच्चालाई निकाल्नु पाएन। बल्ल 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 त्यहाँ निकाल्न जानेलाई ढुट्टो पिट्नुभयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिलेको अवस्था चाहिँ एकदमै नाजुक अवस्था। अब हेर्नुहोस्, तपाईँहरूले नै हेर्दै जाँदा हुन्छ। यसरी अब कहाँबाट को आयो, अचानक आयो, हामीलाई थाहा छैन है, जानकारी छैन। यसरी गर्नुहुन्थ्यो भनेदेखिलाई चाहिँ यहाँ निकाल्नुहुन्थ्यो अथवा डोजर लाउनुहुन्थ्यो भनेदेखिलाई चाहिँ उहाँहरूले हामीलाई एउटा केही सानो सूचना गर्नुभएको भए अलिकति हामीले यसो पकाइ खाने भाँडा सुद्धा, लाउने लुगा सुद्धा त निकाल्न सकिन्थ्यो नि त। त्यति मात्रै हो, हामीले छोडिदिन्थ्यौँ। तर हामीलाई चाहिँ उहाँहरूले एक्कासी आएर बच्चा पनि त्यहीँ छ, सबै त्यहीँ मान्छेहरू भित्रै भित्र हो भए पनि नभए पनि जेसुकै सोधपुछै नगरिकन गडम गुडम हानिदिनु हो क्या। एउटा अपाङ्ग बच्चा थियो यहाँ माथि होइन, त्यो अपाङ्ग बच्चालाई निकाल्नु पाएन। बल्ल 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 त्यहाँ निकाल्न जानेलाई ढुट्टो पिट्नुभयो उहाँहरूले। अनि उहाँहरूले चाहिँ एकदमै है, उहाँहरूले साह्रै पिट्नु भएको छ मान्छेहरू है, धेरै मान्छे घाइते छ यहाँ। उहाँहरूले चाहिँ एकदमै भङ्ग बनाइदिनु भएको छ। उहाँहरूले चाहिँ कसैको टाउको फुटेको छ, कसैको यतापट्टि पातै खुस्केको छ, कसैको यस्तो पेटमा हानेर लात्तै लात्ताले बुट्टै बुटले हान्नुभएको रहेछ है, प्रहरीहरूले बुट्टै बुटले हान्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ अब हिँड्नै नसक्ने अवस्था पारिदिनु भएको छ कतिलाई। अनि त्यो अवस्था पारिदिनु भयो हो, ठिक छ आउनुभयो, तर त्यसरी बेसरी पिट्नु भएको छ क्या, बेसरी पिट्नु, यो कहाँसम्मको अन्याय हो यो है? हामी यस्तो गरिब दुखीलाई यो यसो गर्नु ठिक हो र? ठिक होइन नि। अहिले एकदमै बिचल्ने अवस्था छ है। अब यो कहीँबाट हामीलाई केही पनि आएको छैन, अहिलेसम्म कोही आएको छैन, कोही देखा परेको छैन। यो अवस्था छ अहिले, कहाँ खाने कहाँ बस्ने। अब हामीलाई यस्तो बर्खा मासको बेला हो कि होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ। यस्तो समयमा चाहिँ एउटा बिचरालाई सहारा दिनुपर्ने ठाउँ हो होइन। हामीले त्यसरी दिनुपर्ने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ बसिराखेको व्यक्तित्वहरूलाई अङ्गभङ्ग पारेर डङडङ र डोङडोङ पारेर यस्तो तरिकाले यो बिजोग बनाइदिनु भएको छ। अनि सरकार के गर्दैछ है, यो सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्छु भनेर चाहिँ भन्छ, अहिलेसम्म यहाँ आएको छैन। कि त हामीलाई व्यवस्थापन गरोस् है, हामीलाई व्यवस्थापन गर्यो भने, छानबिन गर्यो भने राम्रो हुन्थ्यो। त्यो चाहिँ गर्नु आवश्यकता छ। केही जानकारी थिएन, जानकारी आएको भएदेखि हामीले सरसामान त निकाल्न पाइन्थ्यो, अनि यसरी बुढापाकाहरू निकालेर छुट्टै ठाउँमा एउटा सेफ्टी ठाउँमा राख्न पाइन्थ्यो। अब हामी के गर्ने अलमलमा परेको छौँ, अलमलमा परेको छौँ। कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो, यो जिम्मेवारी व्यक्ति को हो हामीले चिनेका छैनौँ है। को आउँछ थाहा छैन हामीलाई, किनभने यहाँ त धेरै मान्छेहरूको जन धन क्षति भएको छ है, बस्ने ठाउँ छैन, यस्तो जस्टाहरू सबै डङ लडाइदिएको छ, छिर्ने ठाउँ छैन, कहाँ छिरेर बस्ने हो?
सबै रहबासी छन् यिनीहरू।
अहिलेसम्म एउटा केही छैन।
दिउँसभरि कमाएर बेलुका ल्याएर खाने ठाउँ हो हाम्रो यहाँ चाहिँ।
अनि यहाँ अब बाटोमा बस्छौँ भने बर्खाको दिन छ, हिउँदो बर्खा भए पो, अब हिउँदो भएको भएदेखि त पानी आउँदैन थियो, पानीको डर हुन्थेन। अहिले बर्खामा अहिले पानी आउला भन्ने पिर छ, बाढी पहिरोले लैजाला भन्ने त्रास छ, खोलाको त्रास छ एकातिर, मान्छेले आएर यस्तो बनाइदियो।
अनि यो चाहिँ कहाँसम्मको अन्याय अत्याचार हो, कहाँसम्मको अन्याय अत्याचार हो त यो त? म चाहिँ त्यही भन्छु, छानबिन गरोस् है राम्रोसँगले।
राज्यले पनि यो विषयमा चाहिँ ध्यान दियोस् भन्ने।
यो राज्यले पनि यो विषयमा चाहिँ एकदमै ध्यान दियोस्, मेरो भनाइ त्यो हो।
म यो बस्तीमा बसेको लगभग 15-16 वर्ष भयो। यो घर बनाएर बसेको। अब हाम्रो यहीँ थियो 15-16 घर, त्यो 15-16 घर त्यहाँ सारेको थियो। त्यहाँबाट चाहिँ अब फेरि अब यहीँ यो बाटो खोल्नुपर्छ भनेर यहाँ 15-16 घर त्यहाँ सारे। त्यहाँबाट अब हामीलाई एक्कासी जानकारी काहीँ पनि छैन होइन। जानकारी नहुँदा नहुँदा पनि अब हामी पनि समितिभित्रकै छु यहाँ। त्यहाँ हुँदाखेरि पनि अब हामीलाई जानकारी काहीँ पनि केही थाहा छैन। एक्कासी आएर चाहिँ यो दोधार ब्याङ्कमा भत्कायो। अब हामीले सामान निकाल्न पनि पाएन यो ठाउँबाट होइन। यो त अब मर्ने मरेछ, अहिलेसम्म कोही पनि आएनन्। यस्तो अन्याय अत्याचार भन्ने कसरी गरेका छन्, सबै कसरी खुसी बजाउनु खुसी बजाउँछ, नयाँ पुरानो भन्ने छुट्याएका छन्। झन् चाहिँ यस ठाउँमा तपाईँहरू अब यस्तो अत्याचार हुँदाखेरि चाहिँ तपाईँहरू सबै नेपाल सरकारले पनि गर्छु गर्छु भनिरहेका छन्, अहिलेसम्म केही गर्न सकेका छैन। भूमि आयोगहरूले पनि गर्छु भनेको छ, अहिलेसम्म हुन्छ तपाईँहरूलाई हामी गर्छु भनेर अहिलेसम्म भोट माग्ने मात्रै आशा भएको छ। हामीले भोट दिन्छौँ, चुनावपछि अहिलेसम्म वास्ताखोजी गर्दैनन्। बजेट पर्छ, बाटो बनाउँछु, पुल बनाउँछु भन्छन् चुनावमा। अनि अहिले सबै कुनै नेता आउँदैन आएपछि। परन्तु अब आउनु भएको छ, आउनु चाहिँ हिजो अस्ति अब केही गर्छन्, तपाईँहरूलाई नआत्तिनु होला, तपाईँहरूको सुरक्षित हुन्छ भन्नुभयो भने चाहिँ त्यही नै छ अहिलेसम्म। अब यो मुख्य मुखियालाई अलिअलि थाहा रहेछ, आउन तलै रोक्छु भनेर छन्, तर हामीले बस्तीमा सबैलाई गरे भए जानकारी गराए भए चाहिँ हामी तल गएर छेकछोम गर्थ्यौँ होला। अहिलेसम्म कोही अब लाई थाहा भएन, जानकारी गरेर अब आयोगले आएर ब्राङ्गुन पारेर भत्काएको छन्। हामी त पछि पछि थाहा भएर पछि आइयो होइन। पछि आउँदा पनि हामीले केही उपाय लागेन, आएर बडाङ बडाङ भत्काउनु थाल्यो। अनि हाम्रो केही सिप नलाएर सशस्त्र प्रहरीहरू, जनपद प्रहरीहरू, अब के अरे महानगरका प्रहरीहरू आएर अब हामी त बाहिर घर बेटीहरू सबै बाहिर निकालेर बडाङ बडाङ बाहिर हाने मात्रै छ। अहिलेसम्म कसैले सहयोग सरसहयोग कसैले गर्न सकेको छैन। 25वटा घर जति गएको छ, क्षति थुप्रो भएको हाम्रो। सामान कसैको निकालेको छैन, जम्मै कारापुरको भएको सबैको 25 घर छन् यहाँ। कोही आउनुपर्ने, अब कोही सहयोग गर्छन्, नआत्तिनु होला, तपाईँहरूको लागि सहयोग गर्छौँ हामी पनि, हाम्रो पनि पिर छ भन्न आश्वासन देखाएको छ। देखाउनु चाहिँ सहमति केही पनि गरेको छैन, न महानगरपालिका केही पनि गरेको छैन। हामी आएर भत्काएको, हामी हाम्रो ठाउँ हो, हामी भत्काउँछौँ। जबरजस्ती बस्न अधिग्रहण गरेर बसेकोलाई हामी जबरजस्ती भत्काउँछौँ भने त्यही गरेर अहिलेसम्म महानगरपालिकाले केही गर्न सकेको छैन, केही आश्वासन दिएको छैन। कुनै रेड क्रस आउँछ भने रेड क्रस पनि आएन, कुनै संस्थाले सहयोग पनि गरेको छैन। राजनीतिक दलहरूले अब अहिलेसम्म जान्दा हाम्रो नेताहरू जानुभएको त्यो सहयोग गर्छु भनेको छैन, अब अहिले गइराख्नु भएको छ, केही पहल होला। महानगर त अब यस्तो बर्खा बेलामा चाहिँ अत्याचार चाहिँ नगर्दै हुन्थ्यो। अब हामी त भक्तपुर जिल्लाको होइन, यो अब काठमाडौँ जिल्लाकोले आएर महानगर चाहिँ यस्तो अन्य अत्याचार चाहिँ बर्खा बेलामा चाहिँ बच्चाहरू साना नाला बच्चाहरू सामान झिक्न पाएन, रुवाबासी गरे यत्र बालखा बच्चाहरू पनि रुवाबासी गर्दाखेरि त्यति गर्दा पनि छोडेनन्। अत्याचारै गरे हो यो चाहिँ, अत्याचार गर्नुहुने हो, अत्याचार गरे हो यो बालेनले चाहिँ अत्याचारै गरे हो यो।